So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हतार हतारमा उठेर ओरेर मुखसुख धोएर ब्रस गरेर टक्क रेडी चाहिँ भइसक्यो म। हतार हतार यस्तो ढिला उठ्यो, यस्तो ढिला उठ्यो यार। 10 मिनट टाइम बाँकी थियो, 10 मिनटमा उठ्यो। 10 मिनटमा उठेर मुखसुख धोएर ब्रस गरेर कपडा सपडा लाएर रेडी भइसक्यो। यही हो, गधाको कपडा हो, गधाको कपडा लाएर रेडी भइसक्यो गाइज म। अब धेरै बेर नबसिकन म सिधै निस्किन्छु कामतिर। ल त गाइज, अर्डर दिन चाहिँ निस्केँ है। आज अब यी दुईवटा अर्डर छ। यस्तो झ्याउ लागिरहेछ मलाई है, दिक्क लागिरहेछ। त्यो फेसबुक पनि हेरेको यसरी साट्दै हेर्छु, सबजना मरिरहेको देख्छु, सबजना मरिरहेको देख्छु, गोली हानिरहेको देख्छु है। म त छाती फुलिरहेछ क्या मेरो, कस्तो कस्तो भइरहेछ, अनौठो फिल भइरहेछ। यो चाहिँ बन्द गर्नुपर्ने भयो क्या यार, प्लिज यार। म नेपाल भएको भएदेखि म पनि त्यो लाग्थ्यो, लागि पर्थ्यो होला। म विदेश भएँ, अब कतिजनालाई मैले बटुलेर ल्याउन नि सक्दिनँ है। विदेश भएको मान्छेहरू सबजना गएर चाहिँ एकचोटि झडक्क दिने हो भनेदेखि चाहिँ हुन्थ्यो होला, केही हुन्थ्यो होला। नत्र त अब अहिले त मान्छे कम्ती छ, ढ्याम ढ्याम गोली हानिरहेको छ यार। घरतिर कल गर्न नपाएको नि 4 दिन भइसक्यो होला, आज 4 दिन हुन्छ घरमा कल पनि गर्न पाएन। मम्मीहरू त्यसै डराएको हो कि सबको चलिरहेछ। अब मम्मीको चाहिँ चलेन रे भन्ने खबर सुनेको छु मैले है। घरमा फोन पनि गर्नु पाएको छैन। अब के हुने हो, कस्तो हुने हो, भोलिको दिन के होला भनेर लास्ट टेन्सन भइरहेछ। आजको दिन त यत्तिकै कट्छ है, अब आउने भोलिको दिन चाहिँ लास्ट गाह्रो हुन्छ। अब हामी त काममा हुन्छ है, जति बेला काम गऱ्यो काम गऱ्यो, बस्यो काम गऱ्यो बस्यो, टेन्सन नेपालको बसिन्छ दुबईमा, लास्ट गाह्रो छ नि यार, कम गाह्रो छ। बास गाइस, यहाँ हेर्नु न, यहाँबाट भ्यू दामी देखिँदो रहेछ। आमामा, मेरो थुतुनै यस्तो छ कि, मेरो थुतुनोमा यस्तो जादु के जादु छ मान्छेले है। अर्डर दिनु पाएको छैन, पहिले 5को नोट यसरी थप्प थम्माइदिन्छ। के गर्नु हो, दिनै पऱ्यो है। लास्ट खुसी लाग्यो मलाई, thank you. मनबाट चाहिँ नेपालको टेन्सन भइरहेछ मलाई है, थाकिरहेको छु म, यस्तो थाकी छु। सेकेन्ड अर्डर लिएर आएको, बोनी नै यस्तो भयो। अब त दिनमा निस्के पनि हुन्छ, ननिस्के पनि हुन्छ। आजलाई अब कोटा पुग्यो गाइस। र गाइस, घुम्दै फिर्दै यही बिल्डिङमा आइपुगेँ म है। अब देशको हालत देखेर त तपाईँहरूलाई थाहा भइहाल्यो होला कस्तो भइरहेछ। अब हामीले त अब हामी युवा जति सबै खाडीमा छौँ, विदेशमा छौँ है, सबैलाई थाहा छँदैछ। नेपालमा भएको अलिअलि कलेज पढ्ने फुच्चाहरू, अलिअलि अब यताउता गर्ने यङ केटाहरू, यङ दिदी दाइ दाजु भाउजू को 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 छन् सबैजनालाई चाहिँ हान्ने गोली ताकेर हान्ने कुरा सबै फिक्स भइसकेको रहेछ है। अब त्यस्तो भ्याट भ्याट हानिदिने, भ्याट भ्याट मारिदिने भइसकेपछि त नेपालमा त कोही पनि हुने भएन। अब यहाँ कुरा डेन्जर भइरहेछ के हो, डेन्जर भइरहेछ कुरा। एक दिन अलिकति राम्रो हुन लाग्यो भनेदेखि बिग्रिन्छ है। देश बिग्रिसक्यो, देशको हालत पनि बिग्रिसक्यो। अब ती भएका बुढाहरूलाई यस्तो यति गराउनु सक्यो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। यति चाहिँ गराउनु पर्यो ल त है दाजुभाइहरू, यति चाहिँ गराइदिउ त, त्यति चाहिँ गरिदिउ। नत्र अब को को छैन विदेशतिर भएको, अब मिटिङ बसेर छलफल भएर सबै नेपाल आउनुपर्ने हो भनेदेखि म पनि हाजिर भएँ, म नै आउँछु, म नै आउँछु ल, साँच्ची भनेर म नै आउँछु। ल त गाइस, साइकल हाँक्दै फेरि डेलिभरी दिन हिँड्यो। यहाँ अगाडि दिनुपर्ने छ एउटा डेलिभरी, टक्क त्यहाँको डेलिभरी दिइसकेपछि आजलाई म फ्री हुन्छु जस्तो लागिरहेछ। अब के हुन्छ अब हेरौँ, फ्री हुन्छु हुन्छु जस्तो चाहिँ लागिरहेछ, तर काम फेरि पेलाइहाल्छ कि भतुवाहरूले। हाम्रो नेपालको दादाहरू जस्तै छन् यहाँ भतुवाहरू है। राजनीतिक एउटै चल्ने हो, यहाँ पनि राजनीतिक एउटै चल्छ भतुवाहरूको। ल आज पनि यत्रो बुढो भएको तिग्रे आमाको दुध खाएर बसिरहेछ। ए ए हेर्न, स्वादले खाएर बसिरहेछ हेर। ल त गाइस, अर्डर दिनुपर्ने चाहिँ यहाँ थियो यो बिल्डिङमा, टाइगर बिल्डिङ हो है, टक्क टाइगर बिल्डिङमा अर्डर दिनुपर्छ। म फर्किँदैछु फेरि कामतिर।
काममा जानु पऱ्यो। धेरै टाइम बाँकी छैन आज, धेरै टाइम बाँकी छैन, अलिकति काम बाँकी छ, त्यो काम सकाएर म सक्क निस्किन्छु रुमतिर। यो हिजो मैले उधारो दिए भन्दा नि, उधारो भन्दा नि मैले मेरो पैसा हालिदिएर खाना खुवाएको थिएँ नि त। यो भाइ यहाँ अहिले अर्डर लिएर आएको थिएँ म यहाँको रुममा होइन। अहिले अनि कल गरेको मैले, कल गर्दाखेरि कल उठाएर केटै बोल्यो कि, केटा बोल्यो। अनि त्यो मेरो मैले पैसा दिएको मान्छे बोल्यो, बोलेपछि अनि आयो जस्तो चाहिँ गरेको थियो। लास्टमा केटीलाई पठाइदिरहेको क्या, त्यसको बुढीलाई पठाइदिरहेको क्या। त्यो 1 रुपियाँ मलाई किन चाहियो त, जा अब यार, कस्तो लुखे मान्छेहरू छ्या, बेजात मलाई आफै बेजात लाग्दिरहने। ल त गाइस, टक्क काम साम सकाएर रुमतिर आइयो। अब जानुपर्ने हुन्छ सिधै जिम। यो हाम्रो यो देशको भइरहेछ नि यो ग्याङ केपी चोर देश छोड तेसी माछ, यसलाई त ठेगान लाउनुपर्छ है, ठेगान लाउनुपर्छ। हान्दै ठेल्दै हुन्छ, पेल्दै हुन्छ, आएको जतिलाई पेल्दै हुन्छ। म छैन र मात्र नत्र त्यो दिनदिनै फेरि म यक्स हालेर लत्रकै ढालिदिन्थेँ म फेरि है। मैले देश पारी सात समुद्र पारी तारेर आएको है। जोस किन यस्तो बढेको त है? यो बराबर हिसाब हुनुपर्छ। रगत कम बगेको छ, कम रगत बगेको छ त्यहाँ। आमामामा, म त है कामभन्दा नि बेसी मोबाइल मात्रै हेरेर बस्छु यार, कस्तो टेन्सन भइरहेको छ मलाई यार। ल गाइस, जब म सिधै जान्छु जिम, मलाई रन्का छुटिरहेछ क्या आज मलाई, किन किन आज रन्का छुटिरहेछ। ल गाइस, टक्क रुमसुम आएर कपडा सपडा चेन्ज गरेर हतार हतारमा आज जोस छुट्टै छ मेरो है, जोस छुट्टै छ। नेपाली हो, नेपाली भएपछि चाहिँ रगत अलिकति तातिहाल्छ है। म त निस्केको जिमतिर निस्केको, अब म कहीँ जाने अरू बाटो ठाउँै छैन, केही पनि छैन है। नारा लाउनु जाउँ भनेदेखि नि अब यहाँ छैन, अब हाम्रो मिल्दैन, हामी त टाढा छौँ नि त, अब समाजबाट टाढा भइसकेपछि त मिलेन नि त। त्यो भएको कारणले म नेपाल भएको भए त सिधा जाने हो, फेरि सिधा जाने हो। अहिले बाहिर भएको कारणले चाहिँ म अलिकति लागि पर्न पाएको छैन क्या गाइज, लागि पर्न पाएको छैन क्या। लागि म पर्ने हो भनेदेखि त म सबजनालाई सपोर्ट गर्छु क्या, फेरि त्यहाँ भएको जति मान्छेलाई सबैलाई सपोर्ट गर्थेँ, अब पाइएन है। दुःख लाग्छ कहिलेकाहीँ चाहिँ, म कस्तो दिन छोडेर आएछु जस्तो लाग्छ कहिलेकाहीँ। फेरि ठिकै गरेछु मैले छोडेर, यस्तो यस्तो देशमा बस्नुभन्दा त बरु छोडेर आएको म धेरै राम्रो गरेको छु जस्तो लाग्छ। दोमन भइरहेछ, जे भए पनि नेपाली नेपाली नै हो। अहिले नेपाली भाषै बोलिरहेको छु म, नेपाली होइन म यताउता भनेर अब त्यो गर्न नि सकिँदैन है, नेपाली नेपाली नै हो। त्यो भएको कारणले चाहिँ अलिकति मनमा दुःख, अलिकति पिर टेन्सन भए जस्तो चाहिँ हुँदो रहेछ। अब जे भए पनि अब के गर्ने, यस्तै छ अब हाम्रो देश है। बन्ला एक दिन, एक दिन राम्रो होला, तर अहिले बगेको रगत चाहिँ एक एक चुक्ता गर्नुपर्छ है। ल त गाइस, टक्क जिम सिम हानेर निस्क्यो है। लास्ट गर्मी बढिरहेछ आज। जिममा पनि भित्र एसी सेसी बन्द गरिदियो, सबजनाको बोसो भएको मान्छेहरू पऱ्यो, त्यही भएर अब एसी चलायो भनेदेखि त पसिना आउने भएन, नचलाएदेखि पसिना आउने भयो, त्यो भएको कारणले बन्द गरिदियो है। बाहिर पनि हप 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 आइरहेछ भुइँबाटै, यस्तो हप हप आइरहेछ, यस्तो हप हप आइरहेछ है, थामी नसक्नु हप हप आइरहेछ। अब जानुपर्ने हुन्छ सिधै रुममा गएर चिसो पानी बाल्टीमा थापेर राखेको छु, त्यो पानी कतिखेर हालौँ जस्तो भइरहेछ अहिले। आम्मा, यस्तो गर्मी बढिरहेछ त यार। बास कस्तो दामी त ल हेर्नु त, आम्मा म जस्तै रहेछ यार, सेम सेम। ल भाइ, यत्तिको पसिना चाहिँ हुनुपर्छ है, छोरा मान्छे भएपछि यत्तिको पसिना निकाल्न चाहिँ सक्नुपर्छ। यस्तो पसिना आएको, यस्तो पसिना आएको यार, आम्मा खत्रै पसिना आयो, लास्ट मजा आयो जिममा पनि। ल म त रुम पनि आइपुगेँ है, अब भिडियो छिटो एडिट गरेर सुत्नुपर्ने हुन्छ। अब यति भन्दै अब रुम पनि आइपुगेँ, अब टक्क भिडियो सिडियो एडिट गरेर खानासाना खाएर सुत्नुपर्ने हुन्छ गाइज। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई, बाई बाई।